धन्यवाद। हाम्रो आज टिपिडी 10 दिने टिपिडी एक दिनको एकीकृत पाठ्यक्रमको शिक्षकहरूको तालिमको समापन सत्रको उद्घोषकज्यू आदरणीय यस तालिम केन्द्रका संयोजक दिपेन्द्र परियार सरलाई। जुन परिवर्तन तपाईँ संसारमा देख्न चाहनुहुन्छ, जुन परिवर्तन तपाईँ संसारमा देख्न चाहनुहुन्छ, त्यो परिवर्तन पहिले स्वयंमा ल्याउनुपर्छ।
उम्।
नमस्कार आदरणीय यस शिक्षक गण्डकीप्रदेश शिक्षक तालिम केन्द्रका प्रमुखज्यू, यसै गरी शिक्षक तालिम केन्द्र तनहुँका शाखा अधिकृत सर लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण तालिमको लागि हाम्रो तीनवटा जिल्लाहरू म्याग्दी, बागलुङ र पर्वतबाट सहभागी हुनुभएका सम्पूर्ण मेरा सहकर्मी साथीहरू, आज यस समापन सत्रको कार्यक्रममा मलाई यस सहभागीहरू मध्येबाट मेरो अनुभवहरू सेयर गर्ने अथवा बोल्ने अवसर दिनुभएकोमा म यो आयोजक परिवारप्रति म चाहिँ यो सुनौलो अवसरको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हामीले यस 10 दिनमा तालिम अनुसार, हाम्रो तालिमको सेड्युल अनुसार दिनदिनै फर्स्ट दिनमा हाम्रो उद्घाटन सत्र पनि अत्यन्तै मनोरञ्जनका साथ हाम्रो आदरणीय सरहरूको, हाम्रो प्रतिभाशाली बहुप्रतिभाका धनी शालीन व्यक्तित्व आदरणीय सरको संयोजकत्वमा हामीले चाहिँ स्वागत गीत पनि, हामीलाई स्वागत पनि न्यानो तरिकाले गीत मार्फत पाएका थियौँ। यो चाहिँ कुनै क्षण पनि बिर्सनै नसक्ने खालको न्यानो हामीले चाहिँ महसुस, एकदम आफ्नो महसुस गर्न पाएका छौँ। त्यही दिनबाट हाम्रो तालिम अनुसार, तालिम रुटिन अनुसार 10 दिनसम्म पहिलो दिन, दोस्रो दिन अनि सेड्युल अनुसार चाहिँ हामीलाई कुशल प्रशिक्षकज्यूहरूले हाम्रो जुन पनि विषय छ, आफ्नो विषय अन्तर्गत सब पहिलो दोस्रो म्याथ, नेपाली, साइन्स, सरी सेरोफेरो र हाम्रो यो कार्यमूलक अनुसन्धान लगायतका विषयहरू र मूल्याङ्कनको हिजो हाम्रो एकीकृत पाठ्यक्रमको मूल्याङ्कनको विषयहरूमा आफ्नो विषयमा चाहिँ उत्कृष्ट प्रशिक्षण दिनुभएर कुशल प्रशिक्षकज्यूहरूले हामीलाई आफूलाई सक्रिय सहभागी गराउने मौका दिनुभयो। त्यसै गरी हामीले चाहिँ अहिलेसम्म कस्तो रूपले चाहिँ प्रस्तुत हुँदै शिक्षण त गर्दै आएका थियौँ, अनि हामीले चाहिँ के के कुरामा चाहिँ अझै पछाडि रहेछौँ, अनि हामीले कसरी जाँदा चाहिँ हामीले एकीकृत पाठ्यक्रमको चाहिँ मूल्याङ्कन सही रूपमा गर्न सकिन्छ, क्रियाकलापहरू गरेर विद्यार्थीहरूको चाहिँ व्यवहार कुशल सिपहरू चाहिँ कसरी पुरा गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीहरू सबैलाई सक्रिय रूपमा सहभागी गराएर एकदम रमाइलो तरिकाले ओहो 10 दिन कसरी बिताउने होला भन्ने भइरहेको थियो हामीलाई। आज चाहिँ ओहो जान नपरे नि हुन्थ्यो भन्ने फिल भयो होइन हामीलाई सबैजनालाई। त्यसको लागि प्रशिक्षकज्यूहरूप्रति धेरै धेरै आभारी, धन्यवाद। हामीले चाहिँ हामीले पनि आफ्नो तर्फबाट सक्रिय हुने र सकेसम्म प्रयास त गऱ्यौँ, केही हामीले केही गर्दै आइरहेको क्रियाकलापहरू प्लस हामीले चाहिँ गर्नुपर्ने धेरै क्रियाकलापहरू हजुरहरूबाट हामीले जानकारी लियौँ, उपलब्धिमूलक बनेको छ। मलाई यो तालिम चाहिँ असाध्यै उपलब्धिमूलक महसुस गरेको छु। अब हामीले यो टिचिङ शिक्षण क्रियाकलापको क्रममा, शिक्षण सिकाइको क्रियाकलापको क्रममा हामीले आजसम्म जसरी त्यो कलरहरूलाई ध्यानमा नराखिकन अनि त्यसै गरिकन पुरै शिक्षण सिकाइ शिक्षक निर्देशिकामा भएको क्रियाकलापहरूलाई फलो नगरेर थोरै चाहिँ पढेको छ, जानी नजानी पुरै चाहिँ फलो गरेका छैनौँ।
मिस होइन, मलाई नि देखाइदिनु पऱ्यो होइन, मलाई नि देखाइदिनु पऱ्यो होइन नजिकबाट।
त्यसलाई फलो गरेर जाने हो भने हामीलाई नै आफ्नै बोझ हल्का हुने कुरा चाहिँ उहाँहरूले प्रश्न पारिदिनु भएको छ। हामी यस कुराहरूलाई मनन गरेर हजुरहरूले दिनुभएको ज्ञानलाई चाहिँ स्कुलमा, आफ्नो स्कुलमा गएर साथीहरूलाई पनि सेयर गर्नेछौँ। अब यसरी जाँदा राम्रो हुन्छ भनेर आवश्यक सामग्रीहरू पनि भइराखेको सामग्री छँदैछ, त्यसमा थप सामग्रीहरू पनि हामीले जुटाउनेछौँ। त्यसै गरी हाम्रो कासमु चाहिँ शैक्षिक सत्र सुरु भएको पहिलो महिनामा बुझाउने बेलामा चाहिँ हामीले 1 नम्बरको लागि भनेर जुन चाहिँ अनुसन्धानको प्रतिवेदन चाहिँ एक नम्बरको लागि भनेर बनाउँथ्यौँ भने त्यो चाहिँ आफ्नै समस्या चाहिँ वर्षभरि भएको समस्यालाई त्यसलाई कसरी त्यही समस्यालाई टिपेर त्यसैलाई चाहिँ हामीले कसरी समस्या आयो, कसरी समाधान गरियो भन्ने कुराहरू चाहिँ रियलमा लेखेर हामीले त्यसैलाई चाहिँ प्रतिवेदनको रूपमा राखेर हाम्रो समस्या पनि समाधान गर्ने हाम्रो प्रतिबद्धता सबैजनाको। त्यसै गरी विद्यार्थीहरूको व्यवहार कुशल सिपहरूलाई हामीले सर्वाङ्गीण रूपमा विकास गर्न र हाम्रो पाठ्यक्रमले, एकीकृत पाठ्यक्रमले तोकेको सम्पूर्ण उद्देश्यहरू, तहगत सक्षमताहरू पुरा गर्नको लागि र हामीले चाहिँ यस प्रशिक्षणबाट लिएको सम्पूर्ण ज्ञानलाई प्रयोग गर्नेछौँ भन्ने प्रतिबद्धता हामी सबैले गर्नेछौँ, प्रतिबद्धता गर्दछौँ। र हामीलाई भर्खर पनि मोटिभेसनल भिडियोबाट चाहिँ हामीलाई चाहिँ सरले धेरै मोटिभेट गर्नुभयो। हामीलाई चाहिँ आफूले आफूलाई कसरी आफू शान्त, आफूले जुन काम गरिरहेको छ त्यसमा चाहिँ कसरी खुसी हुने अथवा सन्तुष्टि लिएर आफूलाई चाहिँ अघि लैजाने भन्ने कुराहरू पनि हामीले ज्ञान पायौँ। हामी चाहिँ आफ्नो परिस्थिति जस्तो आए पनि मनस्थिति चेन्ज गरेर अघि बढ्नेछौँ र हामीले चाहिँ गरेको कामलाई माया गर्नेछौँ। अन्तिममा म कमजोर व्यक्तिले कहिल्यै क्षमा गर्न सक्दैन, क्षमा गर्नु त शक्तिशाली व्यक्तिको गुण हो। त्यसैले आदरणीय सरहरू, हामीले यो 10 दिनको ट्रेनिङमा धेरै गल्तीहरू गऱ्यौँ होला। म विशेष गरी बिचबिचमा बोल्दाखेरि धेरै बोल्छु, त्यो बोल्ने क्रममा, अरू केही क्रियाकलाप गर्ने कुरामा अथवा अझसम्म हामीले प्रयोग गर्दै आएको कुरामा धेरै मिस्टेकहरू भएका छन् होला। त्यसको लागि हजुरहरू शक्तिशाली व्यक्तिको हुनुभएको कारणले पक्कै पनि हामीलाई क्षमा गर्नुहुनेछ भन्दै मलाई यो यति समय प्रदान गर्नुभयो त्यसको लागि र सम्पूर्ण आयोजकप्रति फेरि पनि धन्यवाद। र यति समय हाम्रो उपस्थित साथीहरूले धैर्यताका साथ मेरो अनुभवलाई पनि सुनिदिनु भयो, त्यसको लागि पनि धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।